कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पऱ्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
तपाईँ जुन ठाउँमा बस्नुहुन्थ्यो रत्न पार्क, त्यहीँनिर चाहिँ अहिले तेस्रो लिङ्गीहरूको चाहिँ एकदमै हिँड देखिन्छ हैन। यो तेस्रो लिङ्गीहरूले पनि आफ्नो कोटा मागिरहेका छन्, अरूले कोटा लिए जस्तै। यसको विषयमा के भन्नुहुन्छ? तेस्रो लिङ्गीहरू साँच्चीकै समाजबाट अपहेलितै छन् त? उनीहरूलाई यौन व्यवसाय नै गर्नुपर्ने अवस्था छ त? यसलाई केही व्यवस्थापन गर्न सकिन्न?
होइन, व्यवस्थापन चाहिँ गर्नुपर्छ, तर अब तेस्रो लिङ्ग भनेर प्रचार गर्नु पनि हुँदैन, चोकमा राखेर देखाउनु पनि हुँदैन। विकृतिको रूपमा देशभरिको डम्पिङ साइटमा फोहोर जस्तो उनीहरू जम्मा भएका छन्। अब हालसालै चाहिँ अमेरिकी राष्ट्रपतिले सेनामा तेस्रो लिङ्गीलाई लिइँदैन भनेका छन्। अङ्गोलामा तेस्रो लिङ्गीहरू एड्स लाग्यो भने मृत्युदण्ड दिइन्छ, किनभने कसै न कसैलाई सारिहाल्छ, अर्कोलाई मर्न दिनुभन्दा त्यसलाई नै डिलिट गर्नु राम्रो भन्ने त्यहाँको कानुन छ। त्यो मानवीयता होइन। अब यो तेस्रो लिङ्ग सिङ्ग यस्तोलाई चाहिँ म अधिकारभन्दा पनि उपचार दिनुपर्छ भन्ने विचार राख्छु। र हाम्रो देश त अझ धार्मिक राष्ट्र हो, यहाँ त यस्तो यौन विकृति हुने गरी केही कुरै गर्नु हुँदैन। जस्तै अब भारतका चाहिँ नि स्थायी प्रतिनिधि संयुक्त राष्ट्रसङ्घका लागि मिस्टर रेड्डीले युएनको सभामा भनेका छन्, नेपालमा चाहिँ नि महिला आयोग किन चाहियो, त्यहाँ धार्मिक महिला हुनुपर्छ, साउदीमा केही छैन, अनुशासित महिला छन् साउदीमा, नेपालमा महिला धार्मिक हुनुपर्छ, आयोग चाहिँदैन, अधिकार चाहिँदैन। त्यहाँ महिला अधिकार भनेर अहिले एउटा फरियालाई पनि 40-50 हजारसम्म पर्ने गीत आइसके। त्यो यौन क्षेत्र यहाँ बनाउनु हुँदैन। रेड लाइट वामपन्थी कम्युनिस्टहरू भएको भनेर यहाँ रेड लाइट एरिया बनाउनु हुँदैन। नेपाललाई धार्मिक आधारमा एउटा मन्दिरको गजुर वरिपरि सङ्गठित गर्नुपर्छ। यहाँ चाहिँ त्यो यस्तो ठमेल चलाउनु हुँदैन। पोखराको लेक साइड वरिपरि चाहिँ नि फोहोरी काम गर्न हुँदैन। धरानका लाउरे बस्तीमा पनि धार्मिक प्रहरी, सामाजिक प्रहरी होसियार बस्नुपर्छ, गडबड नहोस्। नेपालमा चाहिँ यो यौन कारोबार चाहिँ हुनै पाउँदैन। अब आफ्नो आफ्नो समाजमा आफ्नो आफ्नो घरको कुरा राज्यले वाच गर्दैन, जेसुकै होस् विश्वमा त्यो भइरहेको छ। तर चाहिँ नि नेपालमा चाहिँ अब बिग्रेकै भत्केकै मान्छेहरू देहै बिसाउन जान्छन् भने इन्डिया जाउन् खुल्ला बजारमा, तर नेपालमा चाहिँ के अरे छोरी मान्छेलाई, छोरा मान्छेलाई अथवा तेस्रो खालको पनि हुन्छ भनिन्छ जो, त्यस्ता कुनै पनि मान्छेलाई चोकमा निस्केर के अरे गडबड गर्न दिनु हुँदैन। राज्यले कमान्ड कन्ट्रोल गरेर तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। अधिकारभन्दा पनि उनीहरूलाई उपचार दिनुपर्छ। जन्म विकारले उनीहरू त्यस्ता जन्मे अथवा सङ्गत गडबड हुँदै जाँदा बिस्तारै त्यसरी बानी अभ्यस्त भए, गलतमा बानी लागे, तिनलाई सच्याउनुपर्छ र तिनलाई छोप्नु क्या लुकाउनुपर्छ, देखाउनु हुँदैन। भित्रभित्र चाहिँ नि जिउ पालिदिनुपर्छ, बाहिर चाहिँ नि चोकमा ल्याएर प्रदर्शन गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।